2083 को पावन उल्लासमय तथा आशामय अवसरमा यहाँहरूको सामु नववर्ष विशेष रचना वाचन कार्यक्रम जस्तो गरिमामय समारोहमा शुभकामना मन्तव्य व्यक्त गर्न पाउँदा म अत्यन्तै गौरवान्वित। हाम्रो सोच, दृष्टिकोण र जीवनयात्रामा नयाँ ऊर्जा, नयाँ उत्साह र नयाँ सङ्कल्प भर्ने विगत वर्षका उपलब्धिहरू, अनुभवहरू तथा सिकाइहरूलाई आत्मसात गर्दै कमी कमजोरीहरूलाई सुधार गर्ने दृढ अठोटका साथ हामीले मूलक बनाउनु आवश्यक छ।
पारी वनमा कोइली चरी कुहु कुहु गर्छे, प्रेमीलाई देख्दा भने वर वर सर्छे। चुच्चो चुच्चो जोरेर नै कुरा गर्छन् फेरि, मलाई भने चिन्ता बढ्यो बैस जाँदाखेरि, मलाई भने चिन्ता बढ्यो बैस जाँदाखेरि। प्राणीहरू सबै हाँस्न थाले, यो धरतीका प्राणीहरू सबै हाँस्न थाले। कता होलिन् गुनगुनाउँदै ती मायालु मेरी, मलाई भने।
शुक्ला साहित्य प्रतिष्ठानका मानार्थ सदस्य जो लामो समयदेखि अस्वस्थ स्टेजमा निम्त्याउन चाहन्छु आदरणीय नेत्रबहादुर बानियाज्यू, शुक्ला साहित्य प्रतिष्ठानका मानार्थ सदस्य कवि श्री नेत्रबहादुर बानियाज्यू।
हेरी सबमा बाँचे म मर्ने थिएँ, हे धर्म के समाज हो सुन तिमी, कसको म छोरो भएँ। भन्थे त एक थरी जनहरू छोरो हरिश्चन्द्रकै, भन्थे त अर्का थरी जनहरू छोरो नियाले भनी। यस्तै बिचमा बसी टगुरुले भन्दा भए पनि, हे धर्म के समाज हो सुन तिमी, वेदादिको सम्मति सम्झी भन्दछु म केही कुरा जानेर लेऊ यति। म एउटा गुणरत्नमालाको एउटा सानो सानो श्लोक छ। देह नै छ बढिया 84 लाखौँ बिच, त्यो भन्दा पनि धन्य उच्च कुल हो, आचार झन् मुख्य छ।
साहित्यको उर्वर भूमि बन्दै बढ्दैछ शुक्ला तहाँ, नव आदर्श हुन्छ जहाँ, सामाजिक कार्य हुन्छ त्यहाँ। साहित्यको उर्वर भूमि बन्दै बढ्दैछ शुक्ला तहाँ। साहित्यकारका ध्वनि गुन्जन, साहित्यकारका ध्वनि गुन्जन, साहित्यिक उत्सव लिई बढ्दैछ प्रतिबिम्ब। साहित्यकारका ध्वनि गुन्जन, साहित्यिक उत्सव लिई बढ्दैछ प्रतिबिम्ब। त्रिवेणीको सङ्गम स्थल, त्रिवेणीको सङ्गम स्थल, साहित्य र सामाजिकको कार्यको थलो बन्दैछ जहाँ, साहित्य र सामाजिक कार्यको थलो बन्दैछ जहाँ। यो जीवनको सेरोफेरो, यो जीवनको सेरोफेरो रम्दै लामा चौर, यो जीवनको सेरोफेरो रम्दै लामा चौर, कञ्चन स्वच्छ हावा अनि प्रेयसीसँग डुल्दै बाटुल चौर, कञ्चन स्वच्छ हावा अनि प्रेयसीसँग डुल्दै बाटुल चौर। हात समाई, हात समाई मुस्कुराउँदै, हात समाई मुस्कुराउँदै नयन जुदाउँदै, हात समाई मुस्कुराउँदै नयन जुदाउँदै हिँड्नु जस्तो रमाइलो, हिँड्नु जस्तो रमाइलो अन्त कहाँ छ र, हिँड्नु जस्तो रमाइलो अन्त कहाँ छ र। हात समाई मुस्कुराउँदै नयन जुदाउँदै हिँड्नु जस्तो रमाइलो अन्त कहाँ छ र। जनजनलाई मनमनलाई शुभकामना, जनजनलाई मनमनलाई शुभकामना, हृदयभरिको उल्लास उमङ्ग स्फूर्तिको शुभकामना, हृदयभरिको उत्साह उमङ्ग स्फूर्तिको शुभकामना, त्याग तपस्या समर्पणका गाथा गुनेर, त्याग तपस्या समर्पणका गाथा गुनेर, सफलताको शिखर चुमेर, सफलताको शिखर चुमेर अघि बढिरहन् तिम्रा पाइलाहरू, सफलताको शिखर चुमेर अघि बढिरहन् तिम्रा पाइलाहरू। नववर्ष आरम्भको शुभकामना, नववर्ष आरम्भको शुभकामना। हस्त, धन्यवाद।
यो पक्का जलद बिजुलीको गगनमा जुरेको यो राम्रो ग्रह गति असारे लगनमा बजेका हुन् झ्याली झिम झिम गरी बासाहरूमा हरियो दोसल्ला भिरी नगपुरे छ विधिमा। मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो। हावाले हल्लेको वन जति सबै मण्डप भयो।
समय अदल बदल छ, मन उस्तै चुलबुल छ। दोमन छ चाल निको नै छैन, दोमन छ चाल निको नै छैन, जे गरून् कसैलाई बाल छैन, जे गरून् कसैलाई बाल छैन। चुप छन् बोल्ने शक्तिपीठहरू, चुप छन् बोल्ने शक्तिपीठहरू, व्यतिथि विरुद्ध आगो बाल्नेहरू, व्यतिथि विरुद्ध आगो बाल्नेहरू, मार्ग खोल्न पहरा फोर्नेहरू, जवानी फल बिना नै फाल्नेहरू। चुप छन् बोल्ने शक्तिपीठहरू। निशब्द छन् सभ्यता हराउँदा, निशब्द छन् सभ्यता हराउँदा, मन्दिरका गजुरहरू ढलाउँदा, मन्दिरका गजुरहरू ढलाउँदा, चुपचाप नामको सुनामी आयो, चुपचाप नामको सुनामी आयो, दङ्ग पार्यो रहस्यमय बनायो। चुपचाप नामको सुनामी आयो, दङ्ग पार्यो रहस्यमय बनायो। चुप यो तत्त्वले ज्वाला दन्कायो, चुप भयो तत्त्वले ज्वाला दन्कायो, करतुत देखायो खरानी बनायो, करतुत देखायो खरानी बनायो। कता थिए राष्ट्रका सुरक्षाकर्मी, कता थिए राष्ट्रका सुरक्षाकर्मी, बने शान्तिका दूत पनि अधर्मी, बने शान्तिका दूत पनि अधर्मी।
साथीभाइ इष्टमित्रसँग सम्पर्क गर्नुहोस्, आँखामा हेरेर आफ्नो कुरा राख्नुहोस्, मिठो मसिनो भन्दा सन्तुलित आहार खानुहोस्, आफ्नो मानिसहरूसँग दह्रो हात मिलाउनुहोस्। घरमा परिवारहरू नहुँदा भोकै नबस्नुहोस्, साधारण खाना पकाउन आफै सिक्नुहोस्, उच्च मनोआकाङ्क्षा कहिल्यै नराख्नुहोस्, पैसाको व्यवस्थापन बुद्धिमानीपूर्वक गर्नुहोस्।
सुनमाया र सपनाको यात्रा। यात्री बोकेर झर्दैछ कुइनेटोको ओह्रालीबाट पुरानो जीप। सुनमाया सपनाहरूको पेरुङ्गो बोकेर त्यही यात्राको यात्री छ। उनलाई खस्याङ खस्याङ छ गाउँदेखि जान परको सहर। आँखाभरि छन् पालुवा जस्ता कोमल सपना, पढाउने, बाआमालाई ओखती किन्ने अनि आफ्नै लागि सहरमा एउटा रहर जोड्ने। उनको रहरको लेखक कुनै सुदूर अर्कै सहरमा छ। जीप बिस्तारै गति लियो, धुलो उडाउँदै नागबेली घुम्तीमा। पारी गाउँ अनि सल्लेरी बेसीको मजेरीमा उभिए बिदाईको हात हल्लाउँदै। त्यही बाटो हुँदै जीप फेरि गाउँ आयो सामान भरेर, तर कहिल्यै आएन जीप सपना किन्न गएका यात्री भरेर।
बदलिँदै गर्दा नयाँ वर्षमा यो पुरानो जिन्दगीले गुनासो गर्दछ, ए मान्छे मलाई पनि बदल्ने गर न, ए मान्छे मलाई पनि बदल्ने गर न। यी पैदलाहरूले भन्ने गर्दछ, कति हिँड्छस् ए यो पुरानो बाटो, अब त नयाँ बाटो पनि हिँड्ने गर न, अब त नयाँ बाटो पनि हिँड्ने गर न।
कवि पङ्क्तिहरूमा अब म सुकमा देवी सुकमा नेपालीज्यू ब्रह्मकुमारी ईश्वरी सुकम
निद्रा धेरै नलिनु, उँघी नरहनु, धन्दा झटपट छिन्नु, सदा विद्यामा धनमा सदा तत्पर रहनु, यो बानी हरदम लिनु। अल्छीलाई नलिनु, निद्रा धेरै नलिनु, उँघी नरहनु, धन्दा झटपट छिन्नु, धनमा र विद्यामा सदा तत्पर रहनु, यो बानी सदा हरदम लिनु।
नयाँ वर्षको प्रतीक्षा। अझै नयाँ वर्ष आएको छैन, तर हावामा केही बदलिएको जस्तो लाग्छ। सायद यो आशा हो वा थाकेका मनहरूले फेरि उठ्न गरेको प्रयास। यी अन्तिम दिनहरूमा सहरका बत्तीहरू त झिलिमिली छन्, तर धेरै घरहरूभित्र अँध्यारो भने अझै बाक्लै छ। कतै चुलो बाल्न सङ्घर्ष छ, कतै सपना जोगाउन युद्ध छ, कतै पेटको भोक ठुलो छ, कतै मनको खालीपन झनै ठुलो छ।
छाडेर जाने उनकै लागि भनेर म यहाँहरूलाई प्रश्न दिन चाहन्छु। तिमीसँगै बिताएको पल मेरो जीवनको सार भयो, तिमीसँगै बिताएको पल मेरो जीवनको सार भयो, छैनौ तिमी अहिले साथ, बाँच्ने यो जीवन बेकार भयो, छैनौ तिमी अहिले साथ, बाँच्ने यो जीवन बेकार भयो। लुट्यौ सबै खुसीहरू आशा भरोसाका दिएर वचन, लुट्यौ सबै खुसीहरू आशा भरोसाको दिएर वचन, यता उजाड हुँदा मेरो संसार त्यता अपार भयो।
गौरवै गरिने हो देश नेपाल प्यारो छ र। जन्मभूमि यसै छ गौरव हुने देशप्रेमी जनको भनी। हिमालयको पहाड तराई समथर प्यारो छ बस्ती पनि।